हो, कति पानी रहेछ।
Hello guys, welcome back to my channel. This is Gyanu Bishwakarma. So guys, हजुरहरू सबैजनालाई आजको ब्लगमा स्वागत छ। अनि आज चाहिँ स्पेसल डे, हाम्रो काम गर्नेलाई, जो फलामको काम गर्ने अनि औजारहरूको काम गर्ने अनि गाडीहरू चलाउने तिनीहरूको लागि सबैको लागि बिश्वकर्मा पूजा हुने कारणले आज चाहिँ पूजा गर्नुपर्छ। हामीले आफ्नो अडेनी छिनो जुन गाडीहरू सबैलाई पूजा गरेर आज उहाँहरूलाई रक्षा गरून् भनेर पूजा गर्नुपर्छ भनौँ न। त्यही भएर हामीले चाहिँ आज रुममा ठ्याक्क सफा गरेछन्। यहाँ यता दाइ हुनुहुन्छ, यहाँ सलिन भाइले पुरा मथारिरहेछन्, यहाँ चाहिँ सलिन भाइले काम गरिरहेछन्। पुरा हेर्नु त पुरै बढालेर सबै यतातिर त सफा भइसक्यो, अनि यता चाहिँ सफा गरिरहेछौँ। सलिन भाइ ल हेलो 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 ओ दाइ दाइ hello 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 hi hi.
हजुर। Hello, hi hi hi.
हिजोको चाहिँ अलिकति काम छ, त्यो चाहिँ फिटफाट गरेर बुझाइदिउँ भनेर त। अनि त्यसपछि चाहिँ हामीले पूजा गर्नेछौँ। सबै आजको ब्लगमा हेर्नु होला। यहाँ भाइले पूजा गर्दैछन्, म चाहिँ बाइक सफा गर्न तल जाँदैछु। बाइकलाई धुनु पऱ्यो, बाइक पनि धोएको छैन, त्यही हो। ल लाइट पनि म चाबी कहाँ राखेँ? ल गाइस भयो सामान
त ल्याएँ के अरे ऊ चाहिँ पाइनँ के।
खै ऊ देखाउनु न मिठाई के देख्दैन है मैले त। ल गाइस, मैले चाहिँ मिठाई अनि स्याउ केरा अनि नरिवल लिएर आएको छु। भर्खर गएर लिएर आएको कि। हेर्नु त मैले के के ल्याएको छु मम्मी। ए पूजा गरिसकेको। ल अब बाइक धुनु पऱ्यो यार। ल नजानेको कुराहरू भुलचुक माफ गरिदिनु होला। मैले पूजा गर्नुभन्दा पहिला सबैभन्दा पहिला भन्छु, काममा पनि पाप गराउनु होला, केटाहरूलाई एकदम फिनिसिङ काम गराउनु होला। हे भगवान् विश्वकर्माजी, आज हाम्रो छिनो अडेनी सबैले साथ दिनु होला, कहिले पनि काम नबिगार्ने गराउनु होला, एकदम सफा फिनिसिङ हुने गराउनु होला। सन्तोष दाइले हात एकदम राम्रो गराइदिनु होला। सलिन झन् सलिनलाई त एकदम तगडा कालीगढ एकदम तिलोत्तमा भरि चिनाउने गराउनु होला। हे मसिन सर, हजुरले एकदम पातला नबिगार्ने गराउनु होला। त्यही हो। अनि चाहिँ अब कता सबै यता यता बसिने गऱ्यो, यता यता। काम एकदम सफा, अनि कहिले पनि बिग्रेको काम पनि सफा गराइदिनु होला। अडियोहरू सबै विश्वकर्मा बाबा। पूजा गर्न त आउँदैन, त्यही पनि भनेको पिता भनेर पिताको कामहरू सबै पुरा गर्ने गराइदिनु होला, सफल गराइदिनु होला।
खै त फोटो बिश्वकर्मा
यहाँ
ए त्यही छ, त्यो होइन रुवा भएको।
मनमा हुनुहुन्छ कि कालीमाता हो। अब झ्याम्मै उस पार्छु, त्यस्तो उस आउँदैन मलाई होइन।
झन् सबै बाँधेर फुल चढाइदिए।
रुक्नु न एकछिन रुक्नु।
खै सबै खै भिडियो बनाएर
एउटा रातो गराउने, एउटा कालो गराएको हुन्छ।
त्यो गर्दा भइगयो।
ध्वजा भइयो।
नरिवल ल्याएको।
तिनचोटि घुम्यो हुन्छ होइन? सानो धेरैचोटि गराउनु।
ए भइसक्यो, ए जाने हो नि।
ल
यहाँ पनि, यहाँ के,
त्यहाँ होइन, त्यहाँ पनि नि भनिदिन्छु। एकतिर चाहिँ त्यो
यहाँ अर्को यहाँ बाँधेको त छ नि।
त्यो मैले अर्कैचोटि भनेको।
के
जहिले पनि बाइक स्टार्ट गरेर पो पूजा गर्ने हो क्या।
अब भ्याइएपछि स्टार्ट गर्नु हो।
म गराउँछु।
गराउँछु।
भ्याइने बेलामा त्यसो। भग्नुहोस्। त्यो कहाँ बाइकको टायरमा राखेको र? हो, कति पानी रहेछ।
कति धेरै पानी रहेछ परे।
माथि उता उता।
स्वाहा।
भयो क्या भयो। ए यहाँ त लगाइसकियो क्या।
ल गाइस, अब चाहिँ पूजा सम्पन्न भयो है हाम्रो।
टिका लगाइदिनुहोस् क्या। त्यस्तो गरेर लगाइदिनु न किनेर।
ल सरी आउँछ।
बोलाउनु
ए ठुलो ठुलो हजुरले हुन्न होइन, सरी आउँछ।
ए दाइले रातो लारबल प्यामा लगाउनु न।
हेर्ने म त जान्दै जान्दैन, माफ गर्नु है। ल
यस्तो पैसा पनि पाइन्छ।
दाइलाई पनि।
ल नि धेरै त सकिन्न कि अहिले बिस्तारै। ल गाइस, पूजा सम्पन्न भयो।
मलाई खै त रातो लगायो।
अनि
मलाई गोलो यहाँ माथि लगाइदिनु, गोलो। ए अलि यता है रातो। अनि प्यानो त्यसमाथि प्यानो टच गराइदिनु।
हुँदैन होला।
पैसा दिनु।
मलाई लाग्छ फेरि हो कि
मस्त खाने पनि बर्फी खाने,
लड्डु निकाल्नुपर्छ र त लड्डु
लड्डु खाने हो। उठाउनु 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 दाइ, ल ल ल उठाउनु सब हो।
बर्फी पनि खान्छु।
केटा निकाल्नु।
ल ए यो पनि भन्नै बिर्सेँ।
यो सेतो सेतो ए ल सलिम सलिम
फेरि
ल ल ल ल त्यो फुटेछ, उठाउ सबै उठाउ त। ए सबै उठाउ ल ल।
स्याउ निकाल।
भयो। के चाहिँ छुटेन? ए स्याउ छुट्यो स्याउ छुट्यो स्याउ छुट्यो।
त्यो हो।
गाइस पूजा सम्पन्न भयो ल।
भातै खान्छ।
म लड्डु खाएन।
ल जे जति जाने थिएँ मलाई धेरै पूजा गर्न पनि आउन, प्रायः जस्तो मैले गर्दैन पूजा, भनौँ न कुनै कुनै बेलामा गर्छु, तर आस्था भगवान्माथि विश्वास त छ, तर त्यही पनि हुन्छ नि पूजा चाहिँ गर्छु, सम्झिराख्छु। तर चाहिँ मैले दिनदिनै उठेर पूजा चाहिँ त्यस्तो गर्ने त्यस्तो चलन छैन मेरो। तर चाहिँ आज विश्वकर्मा पूजा हुने कारणले आज हाम्रो अडेनी फलामहरूको सबै औजारहरूलाई पूजा गरेर बाइकलाई पूजा गरेर आज चाहिँ मैले पूजा सम्पन्न गराएँ। बाइकमा यताउता हिँड्दा चोटपटाक नलागोस्, हाम्रो काम सदाबार चल्ने होस्, काम राम्रो होस् भन्ने भगवान्सँग इच्छा गरेको, भगवान्जीले आस्था बनाइराख्नुहुन्छ हामीमाथि। त्यति नै हो गाइस। आज मैले पूजा गरेँ, पूजा हेरेर कस्तो लाग्यो त्यही हो। अब म चाहिँ तल जाँदैछु।
दिदीलाई तैँले लगाइदिए।
खोइ
होइन, मैले होला नि लगाइदिने, आफ्नो छोराले आमालाई लगाइदिने हो र। म दिन्न पैसा त
पाइप दिनुहुन्छ मलाई?
तपाईँलाई दिने
किनभने त मैले पानी हालेको टिकामा के
नरिवलको पानी परेर क्या
नरिवलको पानी हो क्या, सबै ठाउँ हालेँ,
मेसिनमा पो हाल्ने हो र।
कति धेरै थियो।
कता गयो टिका?
सेतो थियो धेरै थियो, ठिक राम्रै हुन्छ अब।
हुन पखाले त्यस्तो नरिवल पानी थुप्रै रहेछ।
थुप्रै थियो, खै फुटेको।
मलाई त लगाइदिनु हो फेरि।
ल मैले के लगाइदिनु त, भित्र लगाइदिनु हुन्छ र बाहिर ल्याएर लगाइदिन्छ यिनीहरू।
अब मिठाई खाने बारी हो क्या, अब टिका लगाएर हुन्छ। ल दिदी,
ए टिका लिन्छु ल मिठाई दियो।
ल दिदी, सब खानु न।
के सब खाने?
ए
यो त नमिठो नखाइ हुन्छ, कस्तो बास्ना खा।
खाऊ न।
यो डब्बामा भएको भएर कस्तो
हजुरले ल्याएको यस्तो मिठाई ल्याएर यो सेतो डल्ला ल्याइदिउँ।
मम्मी यो सेतो ल्याउनु त।
गना खा के।
नरिवलको
कहाँबाट ल्याएको र?
दोकानबाट।
पुरै त खान्न तिमीहरूले।
खानु ल्याउ न, खानु त्यसो।
लाउनु त।
भित्र र बाहिर बसेर होइन कि भित्र हो खाने। हेर न, यो पागलले उ पऱ्यो नि।
के छ कि यो निकालिदिनु त। के हो?
यस्तो कुट्नु हुन्न फेरि यो पूजा गरेपछि।
आउँछु नि। कहिले ल्याउनु नि एउटा डल्लै ल्याउनु नि मम्मी यार, यो डल्लै ल्याउनु नि एउटा डल्लो।
ए नास्ता खाएर गइहालौँ न।
कपको मुखमा हाल्ने हो कि ल्याउनु न।
ल भित्र आउनु, बाहिर होइन के खाने त बाहिर के गरेको घर होइन मैले। ल त्यो भित्र आइज, तिमीलाई रोटी खान तिमीलाई
एउटा मिठाई ल्याउनु न।